उहाँको भ्रष्टाचारको कुरामा भनौँ है त, स्वास्थ्यको उपकरण खरिदमा अनियमितता छ भन्ने कुरा त्यो जगजाहेरै कुरा हो। तर सबै सचिव भ्रष्टाचार हुन्छन् भन्नेको नि त्यो गलत भाष्य हो, त्यो नगर्नु होला। किनभने हामी कहाँ दुईवटा सचिवज्यूहरू यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूकै अगाडि तपाईँहरूले ब्ल्याङ्केट रूपमा त्यस्तो भनिदिँदाखेरि त अनेस्टली काम गर्नेलाई मर्का पर्छ नि है। र म 3 वर्ष सचिव भएँ, सौभाग्यवश मेरो नाम त एक दिन पनि भ्रष्टाचारमा आएन। बरु कस्तै छुच्ची रहेछ भनेर के के अरू कुरामा आयो होला, मिडियाबाजी गरे होला नि। त्यहाँ हाम्रो दुईजना सचिवको बिचमा रिफ्ट भएर पनि थुप्रै मिडियाबाजी गरे, तर भ्रष्ट त कसैले पनि भनेन। त्यो नभने भएर सायद आज म मन्त्री पनि हुन पाएँ होला। त्यसकारण हामी जेनरलाइज चाहिँ नगरौँ। अब त्यही नै पनि त्यो कम पनि अब बढाएर राखेको रहेछ भने त म त भगवान् होइन, कसरी थाहा पाउनु होइन। त्यसरी पनि अनि मिडियाले हेर्दाखेरि त उहाँहरूलाई उहाँहरूको सोर्सले त्यो जस्तो अरू अस्पतालले किनेको अमाउन्ट अथवा बाहिर भनौँ न एक्चुअली कम्पनीले भनेको अमाउन्ट तपाईँहरूको एक्सेसमा होला, मलाई त त्यो सूचना एक्सेस भएन भने भोलि आएर तपाईँहरूले त्यहाँ ला मिडियाले त यस्तो भ्रष्टाचार गरेछ भनेर भन्न सक्नुहुन्छ नि। त्यो गलत पनि होइन तपाईँहरूले हेर्दाखेरि, तर मैले हेर्दाखेरि त I did my best, what else could I do होइन। भनेपछि म जस्तो त्यो सिचुएसनमा हाम्रो धेरै कर्मचारीहरू पनि पर्न सक्छन्। त्यसकारण हामीले चाहिँ सबैको कति एफर्ट लगाएर रहेछ त्यो भ्रष्टाचार नहोस् भनेर, त्यो एफर्ट्सको हामीले मूल्याङ्कन गर्ने हो। र त्यसपछि रिजल्ट चाहिँ त कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, हाम्रो कर्मको फल हामी भोग्छौँ। यदि हामीले त्यसमा ठग्या रहेछौँ भने त्यो ठगीको फल हामी भोग्छौँ, राम्रो गरेर रहेछौँ भने त्यसको रिवार्ड पनि हामी पाउँछौँ। त्यसकारण सबैलाई चाहिँ एउटै डालोमा चाहिँ नहालौँ, त्यो मेरो अनुरोध छ।